आराधना, आराधना येशूलाई। बोल्नुहोस्, जे बोल्न चाहनुहुन्छ, म सुन्नेछु जे बोल्नुहुनेछ। लानुहोस् जहाँ लान चाहनुहुन्छ, म जानेछु जहाँ लानुहुनेछ। म डराउँदिन, म डराउँदिन, म डराउँदिन, म डराउँदिन। जति टाढो म तपाईँबाट जान्छु प्रभु, म त्यति खाली हुँदै जान्छु प्रभु। त्यसैले प्रभु म भाग्न सक्दिनँ तपाईँको प्रेमदेखि, तपाईँको अनुग्रहबाट, तपाईँको प्रेमबाट म भाग्न सक्दिनँ प्रभु। लिनुहोस् यो जीवनलाई, लिनुहोस् प्रभु। म आउँदछु तपाईँको चरणमा, तपाईँलाई आराधना गर्न, तपाईँलाई उचाल्न। Jesus. हृदयको भेटी चढाउँछु आराधना मेरो येशूलाई, हृदयको भेटी चढाउँछु आराधना मेरो येशूलाई, आराधना, आराधना, आराधना येशूलाई, आराधना, आराधना, आराधना येशूलाई। अनुग्रह हरेक समय नै नयाँ नयाँ हुन्छ। Yes, Lord. तपाईँको प्रेमले हरेक समय नै मलाई अँगाल्नुहुन्छ। तपाईँको अनुग्रह, तपाईँको अनुग्रह हरेक समय नै नयाँ नयाँ हुन्छ। तपाईँको प्रेमले हरेक समय नै मलाई अँगाल्नुहुन्छ। आराधना, आराधना, आराधना येशूलाई, आराधना, आराधना, यसैले म कुनै कुरादेखि डराउने छुइनँ, कुनै व्यक्तिदेखि डराउने छुइनँ, कुनै दुष्ट आत्मादेखि डराउने छुइनँ, कुनै बिमारीदेखि डराउने छुइनँ, कुनै सिचुएसनदेखि डराउने छुइनँ म, किनभने प्रभु तपाईँ मेरो साथमा हुनुहुन्छ। यसैले प्रभु हामी तपाईँलाई उचाल्दछौँ, तपाईँको नाउँको जय जयकार बढी बढाइ गर्दछौँ, तपाईँलाई आराधना गर्दछौँ, किनभने प्रभु तपाईँ चङ्गाइ दिने प्रभु हुनुहुन्छ, तपाईँ छुटकारा दिने प्रभु हुनुहुन्छ, तपाईँ सबै कुरा जुटाउने मिलाउने परमेश्वर तपाईँ हुनुहुन्छ, तपाईँ बिग्रेको सम्बन्धहरू जोड्ने प्रभु तपाईँ हुनुहुन्छ, टुटेको हृदयलाई मलमपट्टि लाउने प्रभु तपाईँ हुनुहुन्छ। अनि म जस्तो पापी, म जस्तो तुच्छलाई प्रेम गर्ने प्रभु तपाईँ हुनुहुन्छ। यसैले म भन्दछु प्रभु, म रोकिँदिनँ तपाईँलाई आराधना गर्न, म डराउँदिनँ तपाईँलाई आराधना गर्न, तपाईँको नाउँलाई उचाल्न, तपाईँको नाउँको बढी बढाइ गर्न म डराउँदिनँ। तेरे खून खाने से मिली चंगाई, खून के वसीले से पाऊं शिफा। तू चंगा करता है, तू चंगा करता है, यीशु तू चंगा करता है, तू जीवन देता है, तू जीवन देता है, यीशु तू जीवन देता है। हामी सबैले मिली भनौँ, तू चंगा करता है, तू चंगा करता है, तू चंगा करता है। घोषणा गरौँ, यीशु तू चंगा करता है, तू जीवन देता है, तू जीवन देता है, यीशु तू जीवन देता है, तू चंगा करता है, तू चंगा करता है, यीशु तू चंगा करता है, तू जीवन देता है, तू जीवन देता है, यीशु तू जीवन देता है। तपाईँ साँच्चै नै प्रभु, तपाईँ चङ्गाइ दिने प्रभु हुनुहुन्छ, तपाईँ जीवन दिने प्रभु हुनुहुन्छ, तपाईँ छुटकारा दिने प्रभु तपाईँ हुनुहुन्छ, तपाईँ जुटाउने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। हामी तपाईँलाई धन्यवाद दिँदछौँ फादर लर्ड, तपाईँले हामीलाई चङ्गाइ दिनुभएको लागि, तपाईँले हामीलाई नयाँ जीवन दिनुभएको लागि, तपाईँले हाम्रो लागि जुटाउनु भएको लागि, प्रभु छुटकारा ल्याउनु भएको लागि, छुनु भएको लागि धन्यवाद फादर लर्ड। हामी तपाईँलाई महिमा, प्रशंसा, जय जयकार दिँदछौँ। Thank you प्रभु, यो आराधनाको लागि धन्यवाद, यो समयको लागि धन्यवाद, मिठो उपस्थितिको लागि धन्यवाद प्रभु, तपाईँको त्यो सुवासनाको लागि धन्यवाद Father Lord. Thank you, thank you Jesus, thank you Holy Spirit, thank you Father Lord. महिमा तपाईँलाई होस् येशूको नाम।
प्रभुलाई धन्यवाद होस्। आज विशेष वचनको लागि प्रार्थना भइसकेको छ। यसकारण म सोझै प्रभुको वचनतर्फ म गइराखेको छु र हामी प्रभुको वचनलाई आज हामी मनन गर्नेछौँ। मैले यसपालि वचन तयार गर्दै गर्दाखेरि मैले परमेश्वरको धेरै कुरालाई मैले अध्ययन गरिराखेको थिएँ अनि आज बिहान फेरि परमेश्वरले मलाई यो वचनको रेभलेसनमा लानुभयो अनि मलाई लाग्यो कि आज मैले यही वचन तपाईँको बिचमा बोल्नुपर्छ। र वचनमा जानुभन्दा अगाडि मलाई एउटा कुरा यो हप्ता मैले पढेको कुरा म तपाईँलाई भन्दैछु। मैले एउटा सानो बुकलेटमा एउटा किताबमा पढेको थिएँ। एउटा घरमा आरी अनि तबल अनि स्क्रु मार्तोल उनीहरू एकदम झगडा गर्दै रहेछ अरे, बातचित गर्दै रहेछ अरे। अनि के बातचित गर्दै रहेछ भन्दाखेरि चाहिँ मालिकले चाहिँ मलाई चाहिँ बेसी प्रयोग गर्छ, तिमीलाई गर्दैन भन्दै रहेछ अरे। अनि आरीले भन्दै रहेछ अरे, मलाई बेसी चलाउँछ मालिकले, तिमीलाई चलाउँदैन, तिमीलाई त बेला बेलामा चलाउँछ, मलाई चलाउँछ भन्दै रहेछ अरे। अनि अर्कोले भन्दै रहेछ होइन, तबलले भन्दै रहेछ अरे, मलाई बेसी चलाउँछ नि हौ, तिमी आरीले काटेर मात्रै कहाँ हुन्छ, मैले मिलाउनु पर्छ धेरै कुराहरू, मलाई बेसी चलाउँछ नि भन्दै रहेछ अरे। अन्तमा त सिकर्मी यीशु प्रभु आउनुभएछ अरे अनि सबैलाई उहाँले प्रयोग गर्नुभएछ अरे, सबैलाई चलाउनु भएछ अरे, आरीलाई पनि चलाउनु भएछ अरे, तबललाई पनि चलाउनु भएछ अरे, सबैलाई चलाइसकेपछि उहाँ आफ्नो ठाउँमा फर्केर जानुभयो। केही कुरा सुन्दर कुरा बनाउनु भएछ, त्यसको बादमा उहाँ जानुभयो अरे। अनि मार्तलले भन्यो अरे, हो मैले अघि भन्दै थिएँ नि, परमेश्वरले कसैलाई पनि पक्षपात गर्दैन, आमेन, सबैलाई प्रयोग गर्छ। प्रिय, आज तपाईँ नि मेरो जीवनमा परमेश्वरले तपाईँ मलाई जहाँ राख्नुभएको छ त्यहाँ हामी बस्नुपर्छ अनि परमेश्वरले हामी सबैलाई चलाउनुहुन्छ। हामीले कसैले कसैलाई न्याय गर्नै सक्दैनौँ, हामी कसैले कसैलाई भन्नै सक्दैनौँ कि यहाँ फलानालाई चाहिँ परमेश्वरले बेसी चलाउँछ, उहाँलाई चाहिँ कम्ती चलाउँछ भन्नै सक्दैनौँ। कोही बेला त तपाईँकै घरमा पनि तपाईँलाई अनुभव छ होला, सानो स्क्रु ड्राइभर कति इम्पोर्टेन्ट हुँदैन कोही कोही बेला। त्यो सानो स्क्रु ड्राइभर नभएकोदेखि तपाईँको त्यो पेचहरू कस्नु कसो अप्ठ्यारो पर्छ। हेर्नुहोस् है, कोही बेला देखिँदा सानो तर त्यसले ठुलो काम गर्छ। त्यस कारण हामीले याद गर्नुपर्ने कुरा चाहिँ परमेश्वरको राज्यमा चाहिँ कोही पनि ठुलो छैन अनि कोही पनि सानो छैन, सबैजना बराबर छ। आमेन। तर सम्मानमा, इज्जतमा चाहिँ बाइबलले भन्छ एउटाले अर्कोलाई श्रेष्ठ ठान्नु भन्छ, एउटाले अर्कोलाई चाहिँ इज्जत दिनु भन्छ। हामीले जब अर्कोले अर्कोलाई श्रेष्ठ ठान्छौँ, परमेश्वरले हामीलाई नै उचाल्नुहुन्छ, होइन? यस कारण प्रिय, आज हामीले जुन वचन आज हामी हेर्न लागेका छौँ, यो वचन चाहिँ ज्ञानी अनि मूर्ख है मानिसको भिन्नता हो। यो चाहिँ ज्ञानी अनि मूर्ख मानिसको भिन्नता हो र त्यो विषयमा आज म तपाईँलाई बताइराखेको छु। अघि हामीले पहिलो राजाको 3 अध्यायमा हामीले पढेर सुन्यौँ, आफ्नो छोरीले सुन्दर प्रकारले पढिदिनु भयो। पहिलो राजाको 3 अध्यायमा म एकपल्ट तपाईँलाई लान चाहन्छु। पहिलो राजा त्यसको 3 अध्याय, 3 अध्याय त्यसको 9 पददेखि पढ्दैछु। यसकारण तपाईँको प्रजालाई ठिकसित शासन गर्नलाई बुझ्ने मन दिनुहोस् र त्यसले असल खराबको भेद छुट्याउन सकोस्, नत्र त तपाईँको यस ठुलो प्रजालाई कसले शासन गर्न सक्छ र? सुलेमानले यो कुरा मागेकोमा परमप्रभु अत्यन्त प्रसन्न हुनुभयो। यहाँ सुलेमान राजाले एउटा प्रार्थना गरेको छ अनि त्यो प्रार्थना चाहिँ परमेश्वरलाई साह्रै मन परेको छ। बाइबलमा एक दुईवटा प्रार्थनाहरू छ जुन प्रार्थनाको उत्तर चाहिँ परमेश्वरले दिनुभएको छ। याबेस भन्ने एकजना व्यक्ति जसले प्रार्थना गर्छ अनि उसको प्रार्थनालाई परमेश्वरले सुन्नुभयो भनेको छ, उसले गरेको प्रार्थना। बाइबलमा धेरै व्यक्तिहरू प्रभुको जनहरूले जब बुद्धिसँग ज्ञानीसँग जब उनीहरूले प्रार्थना गर्छ, परमेश्वरले उनीहरूको प्रार्थना सुनेका छन्। अनि यहाँ सुलेमान राजाले चाहिँ त्यति बेलाको समयमा एउटा राजा भएर कसरी शासन गर्नु, कसरी न्याय गर्नु, उसलाई परमेश्वरको बुद्धिको आवश्यकता उसले महसुस गर्छ अनि परमेश्वरसँग उसले प्रार्थना गर्छ। तर मजाको कुरा चाहिँ के छ भने नि, यो चाहिँ उसले सपनामा नै प्रार्थना गरेको हो। वास्तवमा सपनामा नै उसले दर्शन पाएको हो अनि सपनामै प्रार्थना गरेको हो। अचम्म लाग्दैन तपाईँलाई? परमेश्वर चाहिँ तपाईँ नि मेरो जीवनको सबकन्सियस प्रेयर पनि परमेश्वरले सुन्नुहुन्छ। आमेन।
तपाईँ जब एक्लै हुनुहुन्छ नि, एक्लै हुनुहुन्छ नि तपाईँ, त्यति बेला तपाईँको प्रार्थना अरू कसैले पनि सुन्दैन नि, परमेश्वरले सुन्नुहुन्छ। धेरैचोटि हामी बिमारी हुन्छौँ, एक्लो हुन्छौँ, त्यति बेला हामी जब प्रार्थना गर्छौँ परमेश्वरले त्यो प्रार्थना सुन्नुहुन्छ। यहाँ सुलेमानले चाहिँ देख्छ कि मसँग त्यस्तो योग्यता छैन, मसँग त्यस्तो कुराहरू छैन, म कसरी गर्नु? उसको लागि च्यालेन्ज छ, चुनौती छ। परमेश्वरलाई चाहिँ नम्र मान्छेहरू मनपर्छ, यस्तो मान्छेहरू मनपर्छ जुन मान्छेले चाहिँ भन्छ कि प्रभु म जान्दिनँ, मलाई सिकाउनुहोस्। आमेन। म जान्दिनँ, मलाई सिकाउनुहोस्। यस्ता व्यक्तिहरू प्रभु खोज्नुहुन्छ अनि त्यस्ता व्यक्तिहरूलाई चाहिँ परमेश्वरले आफ्नो ज्ञान बुद्धि दिनुहुन्छ। त्यो यसकारण आज तपाईँ मेरो जीवनमा हामी ज्ञानी मान्छे हुन चाहन्छौँ भने पहिलो कुरो चाहिँ बुद्धिको धनी ज्ञानी परमेश्वर कहाँ चाहिँ हामीले माग गर्नुपर्छ। प्रभुलाई भन्नुपर्छ, प्रभु मलाई आफ्नो ज्ञान दिनुहोस्, मलाई बुद्धि दिनुहोस्, मेरो अगाडि यो निर्णय आयो, म के गर्नु, मलाई साह्रो परिराखेको छ, कुन चाहिँ बाटो लिनु? जब तपाईँले प्रार्थना गर्नुहुन्छ परमेश्वरले त्यो प्रार्थनाको उत्तर परमेश्वरले दिनुहुन्छ। अब म एउटा यसको पहिलो राजाको एक अध्यायको एउटा अंश आज म बिहान पढ्दै थिएँ। यो व्यक्तिको जीवन सायद तपाईँले पढ्नु भएको छ कि छैन। पहिलो राजा एक अध्यायको 5 देखि म पढ्दैछु। एउटा व्यक्तिको कुरा लेखेको रहेछ। अब हगितको छोरा अदोनियाले म नै राजा हुनेछु भनी अहङ्कार गर्न लागे। तिनले रथहरू र घोडचढीहरू र 50 जना मानिसहरू आफ्नो अघि अघि दगुर्ने अघिबाटै तयार गरेका थिए। एकजना व्यक्तिको नाम रहेछ अदोनिया। आज मात्र एउटा सिरियसली पढेको मैले बिहान। अनि यो अदोनियाले चाहिँ दाउद राजापछि चाहिँ म राजा हुन्छु भन्ने उसले पहिलेबाट उसले त्यो प्रकारको विचार गरेको रहेछ। यतिसम्म उसले रणनीति पनि बनाइसकेको छ, स्ट्राटेजी पनि बनाइसकेको छ। अनि त्यो रणनीति चाहिँ कस्तो छ भने अब राजा हिँड्दाखेरि चाहिँ अब रथमा हिँड्छ नि त, होइन, घोडाहरूमा हिँड्छ नि त, त्यो सबै उसले रेडी गर्दैछ। अब हेर्नुहोस् है, सबै कुरोले रेडी गर्दैछ। तर दुःख लाग्दो कुरो उसलाई यो कुरो चाहिँ थाहा छैन, दाउद पछि हुनुपर्ने राजा चाहिँ सुलेमान हो। अनि यो चाहिँ परमेश्वरले अघिबाट नै प्रतिज्ञा गरेको छ। अनि परमेश्वरले गरेको प्रतिज्ञा चाहिँ पुरा हुन्छ। यो कुरा चाहिँ उसले बुझ्दैन, तर उसले मानवीय ढङ्गले उसले कोसिस गर्छ, उसले प्रयास गर्छ कि अहिलेको हिसाब भने लिडर चाहिँ मै हुनुपर्छ भनेको छ नि, उसको पछाडि चाहिँ म भन्ने कुरा चाहिँ उसले सोचिराखेको। तर परमेश्वरको योजना थिएन। यतिसम्म तपाईँले हेर्नु भने 7 पदमा तिनले सरुवाका छोरा योआब र एबियातर पुजारीसँग सल्लाह गरे र उनीहरूले तिनलाई पुरा सहायता दिए। यतिसम्म कि त्यति बेलाको दाउदको समयको जेनरल हो नि योआब त, अब हेर्नुहोस् है, आर्मी जेनरल हो। आर्मी जेनरलसँग बात मार्दा जेनरलले पनि मन परायो अरे उसलाई, हेर्नुहोस् है, जेनरलले पनि साथ दिने भयो। अब दोस्रो एबियातर पुजारी, हेर्नुहोस् है, त्यति बेलाको मेन प्रिस्ट एउटा पुजारी थियो, उसले पनि के भन्छ, हामी साथ दिन्छौँ तिमीलाई। हेर्नुहोस् है, एक प्रकारको यो के भन्नु षड्यन्त्र जस्तो हुँदैछ। अनि यो षड्यन्त्रमा चाहिँ यो जेनरलले पनि होइन, योआबले पनि अनि एबियातर पुजारीले पनि साथ दिँदैछ। हेर्नुहोस् है, अनि म यसो विचार गर्दै थिएँ, योआब जुन चाहिँ जेनरल थियो, यो जेनरलले चाहिँ अब्सलोमलाई पनि मारेको थियो। तपाईँले हेर्नु भने अब्सलोम जसलाई चाहिँ दाउदले साह्रै माया गर्थ्यो। अब हुन त अब्सलोमले दाउदलाई धोका दिएको छ, धोका दिएर चाहिँ अब ऊ राजा भएको छ केही समयको लागि, तर त्यो युद्धमा चाहिँ अब्सलोमको मृत्यु भएको छ। अनि यो अब्सलोम पनि एकदमै ह्यान्डसम थियो भन्छ। यो जुन चाहिँ मर्ने अब्सलोम छ एकदमै ह्यान्डसम, उसको केसधरि पनि तौलन थियो भन्छ। अब है, कस्तो ह्यान्डसम थियो अरे ऊ। तर ऊ भित्र चाहिँ षड्यन्त्र गर्ने आत्मा थियो। अनि पछिबाट उसको आफ्नै षड्यन्त्रले गर्दा उसको मृत्यु भएको छ, होइन। हेर्नुहोस् है, दाउदको मेन एडभाइजरले पनि कतिवटा सल्लाह दिएको छ अनि उसको मृत्यु भएको छ, होइन। अहितोपल भनेको छ, त्यो एडभाइजरको पनि मृत्यु भएको छ। अनि त्यस बादमा चाहिँ योआब, यसो हेर्दाखेरि योआबले चाहिँ धेरैवटा हत्या गरेको छ, धेरैवटा ब्लड सेडहरू गरेको छ उसले, होइन। अनि दाउदले भनेको छ, म अभिषिक्त भएर के गर्नु, तर यो व्यक्तिहरूको कारणले गर्दाखेरि चाहिँ म चाहिँ दुर्बल भएको छु, कमजोर भएको छु भनेको छ।
म anointed, I am anointed but weak भनेको छ। किन भन्दाखेरि उसको टिममा जुन व्यक्तिहरू थियो, त्यो टिममा भएको व्यक्तिहरू चाहिँ क्षमै गर्दैन थियो, क्षमा भन्ने थिँदै थिएन, उनीहरूमा रिभेन्ज थियो, रिस थियो। अनि दाउदले पनि त्यो कुरालाई सम्झिँदाखेरि चाहिँ उसलाई एकदमै साह्रो परेको छ। अनि उसले भन्छ, म एनोइन्टेड हो, म अभिषिक्त हो, तर पनि म दुर्बल छु आज है, यो यिनीहरूको कारणले गर्दाखेरि चाहिँ म चाहिँ एकदम दुर्बल छु होइन भनेर उसले भनेको छ। आज त्यो खण्डमा म जान चाहदिनँ है, धेरै व्यक्तिहरूको मृत्यु भएको छ, म त्यहाँ जान चाहदिनँ। अनि योआबको जीवनलाई यसो हेर्दाखेरि चाहिँ अब्सलोमको मृत्यु भइसकेपछि दाउद चाहिँ एकदमै रोएको छ, मेरो अब्सलोम, मेरो छोरा, बरु म मरेको भए हुन्थ्यो भनेर भनेको छ। अनि अब युद्ध जितेर आएर चाहिँ जब सहरमा पस्छ त्यति बेला चाहिँ राजा चाहिँ रुँदै गर्दा कस्तो हुन्छ, अब राजाको शत्रु नै थियो अब अब्सलोम, हुनु त उसकै छोरा थियो, तर मृत्यु भएपछि चाहिँ होइन भनिन्छ कि त्यो सेना नै हारेको जस्तो भान गरेर घर फर्किनु पऱ्यो अरे। किन भन्दा अब युद्ध जितेर आएर राजालाई खबर दिनु आएको त राजा त रुँदैछ, उहाँ रुँदैछ है, है मेरो छोरा अब्सलोम म मरेको भए हुने थियो भन्दै रुँदैछ अब चाहिँ। अनि त्यसको बादमा सबै सेनाहरू फर्केर जान्छ। योआबलाई चाहिँ मन परेको थिएन, किनभने त्यो युद्धमा विशेष अब्सलोमलाई चाहिँ योआबले मारेको थियो, उसलाई मन परेको थिएन प्रिय। अनि यसै कारण योआबले पनि भन्छ, तपाईँले त हाम्रो सेनालाई त तपाईँले त यस्तो गरिदिनु भयो, तपाईँको लागि हामी युद्ध लडेर आएको थियौँ वास्तवमा, तर तपाईँले त हामीलाई त एकदम शोकमा पो हालिदिनु भयो, तपाईँले यसो नगर्नुहोस् भनेर उसले सम्झाएको छ त्यहाँनिर है। तर दाउदको त आफ्नो छोरा थियो नि त, छोरालाई के बाउले माया गर्दैन र? धोका दिएको थियो तर बाउ हो नि त होइन, मर्दाखेरि त सहनु सकेन, मृत्यु हुँदा त होइन, ऊ रोएको छ, तर योआबले यो कुरा बुझेन। अनि म यसो विचार गर्दछु, अब यो हगितको छोरा अदोनिया पनि वास्तवमा हेऱ्यो भने सुलेमानको दाजुभाइमै आउँछ। अनि उसले जब जब यो खालको फेरि षड्यन्त्र गर्दाखेरि चाहिँ योआबले साथ दिन्छ। उसलाई कता कता उसलाई मन परेको छैन दाउदको कुराहरू, अनि उसले साथ दिन्छ। त्यो प्रकारले हेरौँ भने त ऊ पनि अब बुढेसकालमा छ, उसको उमेर धेरै ढल्किसकेको छ होइन, तर उसले त्यो लास्ट मोमेन्टमा चाहिँ उसले डेभिडलाई सहायता गर्नुपर्ने, तर उसले अदोनियालाई सहायता गर्छ। अनि यतिसम्म कि पुजारीले पनि सहायता गरेको छ। त त्यस बादमा चाहिँ बेत्सेबाले यो जब खबर पाउँछ तब झट्टै गएर राजालाई उसले बताउँछ। अनि राजाले अघिबाट नै परमेश्वरले भनेको कुरा त दाउद राजालाई थाहा थियो नि, बुढेसकालमा थियो। अनि त्यस बादमा चाहिँ दाउदले कसरी सुलेमानलाई राजा भनेर घोषणा गर्छ। अनि जब त्यो कुरा जब त्यहाँनिर राज्याभिषेक भएको कुरा चाहिँ जब अदोनियाले चाल पाउँछ, त्यहाँ अदोनियाले त्यहाँदेखि चाहिँ एउटा के भन्नु एउटा राम्रै काम गरेको छ। हेर्नुहोस् है, म यो पहिलो राजाको 1 अध्यायको म 49 देखि पढ्दैछु। यहाँ भन्छ, तब अदोनियाका अतिथिहरू सबै डरले जराक जुरुकै उठेर तित्तर बित्तर भए। हेर्नुहोस् है, एउटा ठुलो भोज पनि गरेको थिएछ अदोनियाले, आफ्नो समयमा पढ्नुहोस्, जहाँनिर चाहिँ नातानलाई, सुलेमानलाई र कति व्यक्तिहरूलाई चाहिँ बोलाएको थिएन। हेर्नुहोस् है, होइन, त्यहाँनिर चाहिँ उसले अब राजा भयो भनेर आफैले आफै घोषणा गर्दै उनीहरूले भोज दिइराखेको छ। त्यति बेला अचानक अब सुलेमान राजा भयो, राज्याभिषेक भयो भन्दाखेरि चाहिँ उसँग लाग्नेहरू सब अतालेको छ, पाहुनाहरू सब अतालेको छ। अनि 50मा अदोनिया आफै पनि सुलेमानदेखि डराएर जुरुक्क उठे र गएर वेदीका सिङहरू समाते। हेर्नुहोस् है, अदोनिया डर लाग्यो। अब त्यति बेलाको समयमा चाहिँ के थियो भने एकदमै साह्रो पऱ्यो भनेदेखि चाहिँ परमेश्वरको वेदीको सिङलाई गएर समात्यो भनेदेखि चाहिँ धेरैजनालाई चाहिँ परमेश्वरको त्यो विशेष अनुग्रह हुन्थ्यो अनि उनीहरूलाई मार्नु पाउँदैन थियो। हेर्नुहोस् है, मार्नु पाउँदैन थियो। यदि उनीहरूको कुनै गल्ती छैन, त्यस्तो विशेष गल्ती छैन भने त्यो सिङ समातेपछि, विशेष वेदीको सिङ समातेपछि चाहिँ मार्नु हुँदैन थियो। हेर्नुहोस् है, अब उसलाई एउटै उपाय आउँछ, त्यसको बादमा उसको वेदीको सिङहरू समात्नु जान्छ। त्यसपछि तिनले यो समाचार सुलेमान राजाकहाँ पठाए, अदोनिया सुलेमान राजादेखि डराएका छन्।
तिनले वेदीका सिङहरू समातेर यसो भनेका छन्, आफ्नो दासलाई तरवारले मार्ने छैन भनी सुलेमान राजाले मेरो निम्ति शपथ खाएर मलाई आश्वासन दियो। तपाईँलाई थाहा छ, ऊ राजा हुनुको लागि खोज्दैछ। सुलेमान राजा राजा भइसक्यो, अब मार्छ कि मलाई भन्ने डर छ। अनि त्यति बेला उसले त्यो सिङ समातिराखेको। अनि 52मा सुलेमानले भने, यदि तिनले आफूलाई एक योग्य मानिस हुन् भनी प्रमाण दिन सके भने तिनको कपालको एउटा केस पनि भुइँमा खस्ने छैन, तर तिनमा दुष्टता पाइयो भने त तिनी निश्चय नै मारिनेछ। हेर्नुहोस् है, के भन्छ, यदि उसकोमा कुनै भुल छैन, गल्ती छैन भने चाहिँ ऊ मारिँदैन भनेर सुलेमान राजाले भन्छ। 53मा तब सुलेमान राजाले मानिसहरू पठाएर तिनलाई वेदीबाट तल ल्याए। तिनी आएर राजालाई साष्टाङ्ग दण्डवत गरे। सुलेमानले तिनलाई आफ्नो घरमा जाने हुकुम गरे। हेर्नुहोस् है, अदोनियालाई फर्गिभ गरिदियो, क्षमा गरिदियो, होइन, तिमी आफ्नो घरमा जाऊ है। अब उसले गल्ती गरेको थियो, तर पनि सुलेमानले मार्दैन उसलाई, उसलाई जानु दिन्छ। हेर्नुहोस् है, एक प्रकारले भन्नु त राइबल हो नि, तर पनि उसलाई जानु दिन्छ। तर यो मान्छे मूर्ख भएको छ। हेर्नुहोस् है, उसले आफ्नो ज्यान बाँचेपछि पनि उसको जीवनमा एउटा मूर्खता आएको छ। अनि त्यो मूर्खता चाहिँ के हो भन्दाखेरि चाहिँ पहिलो राजा 2:13 हामी पाउँछौँ। यो मूर्खता उसले गर्यो। के भन्छ, तब हब्बीतका छोरा अदोनिया सुलेमानकी आमा बेतसेबा कहाँ गए। तिनले सोधिन्, के तिमी मित्रकै रूपमा आएका हौ? अदोनियाले जवाब दिए, मित्र जस्तै मैले तपाईँलाई के भन्नु छ? तिनले भनिन्, भन। अदोनियाले भने, तपाईँलाई थाहा छ कि सिंहासन त मेरै थियो र सबै इजरायलले म नै राजा हुनेछु भनी विचार गरिरहेका थिए, तर मलाई उछिने र सिंहासन मेरो भाइको भयो। परमप्रभुको इच्छाअनुसार त्यो तिनको नै थियो। हेर्नुहोस् न कस्तो खालको भाषा चलाउँदैछ। एकपट्टि चाहिँ त्यो सिंहासन त मेरो नै थियो भन्दैछ, हेर्नुहोस् है, तर पनि फेरि परमेश्वरको अब इच्छाअनुसार चाहिँ मेरो भाइको नै त्यो सिंहासन भयो। एक प्रकारले अब उसले चित्त बुझाएको जस्तो छ है, मनमा चित्त बुझाएको जस्तो छ। हेर्नुहोस् है, त्यसको बादमा यहाँ अझै हामी अगाडि बढौँ। 16, अब मैले तपाईँलाई एउटा बिन्ती चढाउनु परेको छ, त्यो मलाई इन्कार नगर्नुहोला। तिनले भने, त्यो के हो? अदोनियाले जवाब दिए, मैले सुनेमी अभिषेकलाई विवाह गर्न पाऊँ भने सुलेमान राजालाई बिन्ती गरिदिनुहोस्। अब सुलेमी अभिषेकसँग चाहिँ मैले बिहा गर्न पाऊँ है, त्यति चाहिँ मलाई बिन्ती गरिदिनुहोस्। अब यो सुलेमी अभिषेक चाहिँ को थियो भन्दाखेरि चाहिँ तपाईँले पहिलो राजामा नै पाउनुहुन्छ। यो स्त्री चाहिँ को थियो भन्दाखेरि चाहिँ पहिलो राजा 1 अध्यायको यहाँनिर हामी दाउदको जीवनमा हामी पाउँछौँ 3 पद। तब सारा इजरायल देशभरि एउटी सुन्दरी कुमारी खोज्दा तिनीहरूले सुनेमी अभिषेकलाई भेटाए र तिनलाई राजा कहाँ ल्याए। तिनी अत्यन्त सुन्दरी थिइन्। तिनले राजाको स्याहार सुसार र देखरेख गर्न लागिन्, तर राजाले तिनीसँग सम्भोग गरेनन्। तपाईँलाई थाहा छ, राजा एकदमै बुढो भएपछि उसको बडीमा के भनौँ, उसलाई एकदमै चिसो हुन्थ्यो। त्यसले गर्दाखेरि चाहिँ उसलाई सँगै ओछ्यानमा सुत्नको लागि चाहिँ एउटा स्त्री खोजियो। तर दाउदले चाहिँ त्यो स्त्रीलाई चाहिँ कुनै प्रकारको शारीरिक सम्बन्ध उसले राखेन भन्छ। अनि यो चाहिँ अभिषेक है, एउटा एकदमै सुन्दरी थियो अरे। अनि यो सुन्दरी स्त्रीलाई चाहिँ कसले हेरिरहेको रहेछ भन्दा चाहिँ अदोनियाले हेरिरहेको रहेछ। अदोनियाले चाहिँ के हेरिरहेको रहेछ भने, म चाहिँ यो उसलाई चाहिँ म के बनाउनु पाऊँ, आफ्नो श्रीमती बनाउनु पाऊँ भन्ने रहेछ। यो ठाउँमा चाहिँ उसले मूर्ख गर्यो, मूर्ख काम गर्यो। जबकि उसको ज्यान पनि जोगिएको थियो, तर यो ठाउँमा आउँदाखेरि चाहिँ उसले गल्ती गरी पठायो। किन भन्नुहोस् त? किन राजासँगै बस्ने व्यक्ति त रानीको दर्जाको व्यक्ति हो नि त, होइन? अनि रानी भनेपछि त रानीलाई फेरि बिहा गर्नु भन्ने कुरा त सजिलो कुरा होइन। अनि यसमा पनि उसले अलिकति षड्यन्त्रै गरेको छ। डाइरेक्ट सुलेमानलाई भनेको छैन, उसले आमापट्टि, आमाले भनेको त सुलेमानले मान्छ, आमालाई भन्नु जान्छु भनेर उसले टाउको नै लगाएको छ। हेर्नुहोस् है, बुद्धि लागेको छ उसले। तर यो बुद्धिमा भनौँ उसले मूर्ख काम गरी पठायो। अनि बाइबलमा हामी पाउँछौँ सुलेमान एकदमै रिसाएको छ। यो जब यो खबर आफ्नो आमाले सबै आफ्नो समयमा पढ्नुहोस्, यो खबर पाएपछि सुलेमान एकदमै रिसाएको छ। अनि त्यसको बादमा चाहिँ है हामी 25 पदमा हेर्दाखेरि चाहिँ अदोनियालाई चाहिँ, उसको अदोनियालाई चाहिँ मारिएको छ, अदोनिया मरेको छ। अब म यसो आज बिहान मात्रै विचार गर्दै थिएँ, कस्तो अदोनिया है यो, यस्तो ठुलो मृत्युको कुरादेखि ऊ जोगिएको थियो, फेरि यो स्त्रीको एउटा के भन्नु लभ भन्नु एउटा मायाले चाहिँ उसलाई कहाँ पुर्याइदियो, अनि ऊ खतम भयो, ऊ मूर्ख भयो भन्ने कुरालाई मैले विचार गरिरहेको थिएँ। आज हामी सुलेमानको कुरा हेर्दैछौँ, तर यो सुलेमान जसले परमेश्वरको बुद्धि मागेको थियो, तर उसको जीवनमा पनि पछिल्लो समयमा उसको जीवनमा गल्ती भएको छ। पहिलो राजाको 11 अध्यायमा हामी जाउँ त, हेर्नुहोस् है, पहिलो राजाको 11 अध्याय यहाँ म पढ्दैछु। सुलेमान राजा स्त्री प्रेमी थिए औ फिरौनकी छोरी बाहेक तिनले धेरै विदेशी स्त्रीहरू अर्थात् मोआबी, अमोनी, एदोमी, सिदोनी र हित्ती स्त्रीहरू अर्थात् ती जातहरूबाट जसले परमप्रभुले इजरायलीहरूलाई विवाहबारी गर्नलाई मनाइ गर्नुभएको थियो, किनभने उहाँले यसो भन्नुभएको थियो, तिनीहरूले तिमीहरूलाई तिनीहरूका देवताहरूको सेवा गर्नलाई बहकाउनेछन्। तर सुलेमान तिनीहरूप्रति मोहित भए र तिनीहरूलाई ज्यादै प्रेम गर्न लागे। तिनका 700 राजकुमारी पत्नी र 300 उपपत्नीहरू थिए औ तिनीहरूले तिनको हृदयलाई सत्यबाट बहकाइदिए। हेर्नुहोस् न, कस्तो बुद्धि, परमेश्वरको ज्ञान पाएको मान्छे, उसको बुढेसकालको समयमा त नि उसको पत्नीहरूले चाहिँ परमेश्वरको विश्वासदेखि उसलाई तर्काइदियो अरे। म यसो हेर्दै थिएँ, कस्तो कतिवटा बाइबलको कतिवटा घटनाहरू पढ्दा नि मलाई दुःख लाग्छ होला, तपाईँलाई लाग्छ? एकदम दुःख लाग्छ क्या, यस्तो ज्ञानी मान्छे, परमेश्वरले बुद्धि दिएको मान्छे होइन, परमेश्वरले कति राम्रो कुरा गरेको मान्छे, अन्तमा आएर चाहिँ उसको जीवनमा परमेश्वरदेखि ऊ टाढो भएर गएको छ। परमेश्वरले बुद्धि दिएको मान्छे बुढेसकालमा पुगेर चाहिँ मूर्ख भएको छ। हेर्नुहोस् है, अनि उसले के गरेको छ, धेरै स्त्रीहरूलाई बिहा गरेको छ। हेर्नुहोस् है, अनि परमेश्वरले चाहिँ त्यो पर स्त्रीहरू, अरू त्यो एक प्रकारले भन्नु चाहिँ मूर्ति पूजकहरू भनौँ न है, त्यति बेलाको जमानामा परमेश्वरले त्यो प्रकारको विवाह चाहनु भएको थिएन, तर सुलेमानले मान्दैन। अनि 1000 जना उसको पत्नीहरू, सोच्नुहोस् न, घरमा एकजना तपाईँको पत्नी छ, 1000 जनालाई खुसी पार्नु चाहिँ कस्तो होला अब, 1000 जना छ हेर्नुहोस् है, रात दिन होइन। अब पत्नीहरू सोच्दा पनि उसको त टाइमै त्यतै जान्थ्यो कि जस्तो लाग्छ मलाई। अनि के भयो, पछिबाट उसको बुद्धि भ्रष्ट भएर गयो। अनि यहाँ भन्छ 4 पदमा, तिनी वृद्ध हुँदा तिनका पत्नीले तिनको मन अरू देवताहरूतर्फ लगाइदिए र तिनी आफ्ना पिता दाउद झैँ परमप्रभु आफ्ना परमेश्वरका सम्पूर्ण रीतिले भक्त भएनन्। तिनी सिदोनीहरूको अस्तारोत देवी र अम्मोनीहरूको घिनलाग्दो देवता मिल्कोमका पछि लागे। यसरी सुलेमानले परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे औ आफ्ना पिता दाउद झैँ परमप्रभुप्रति भक्त भएनन्। तिनले मोआबको घृणित देवता कमोस र अम्मोनीहरूको घिनलाग्दो देवता मोलेकका निम्ति यरूशलेमको पूर्वपट्टिको डाँडामा पूजा गर्ने थानहरू बनाए। यसले तिनले ती देवताहरूका पूजा गरे जसलाई तिनका विदेशी पत्नीहरूले होम बलि र अरू बलि चढाउँथे। तिनीका दुईपल्ट देखा पर्नुहुने र तिनलाई अरू देवताहरूको पछि नलाग्नु भनी कडा आज्ञा दिनुहुने परमप्रभु इजरायलका परमेश्वरदेखि तिनको मन तर्की गएको हुनाले परमप्रभु सुलेमानसँग रिसाउनु भयो। हेर्नुहोस् है, उसको लास्ट समय हेर्नुहोस् है, उसको फिनिसिङ टाइम भनौँ न, राम्रो भएन। परमेश्वर रिसाउनु भयो, दुखित हुनुभयो सुलेमानको जीवनलाई हेरेर। आज प्रिय, आज परमेश्वरले मलाई दिएको वचन चाहिँ यो, तपाईँ ज्ञानी हुन चाहनुहुन्छ कि मूर्ख हुन चाहनुहुन्छ? त्यो तपाईँसँगै छ। तपाईँ यदि ज्ञानी हुन चाहनुहुन्छ भने परमेश्वरको वचन तपाईँको लागि छ। अनि परमेश्वरको वचनले तपाईँलाई आफ्नो ज्ञान बुद्धि दिनुहुन्छ। पवित्र आत्मा तपाईँसँग छ, बुद्धिको आत्मा भनेको छ, अनि उहाँले तपाईँलाई ठिक बाटोमा उहाँले हामीलाई डोर्याउनुहुन्छ। तर यदि होइन, म आफ्नै प्रकारले जिन्दगी बिताउँछु भन्नुहुन्छ भनेदेखि मलाई लाग्छ तपाईँको जिन्दगी नाश भएको तपाईँलाई थाहा पनि हुँदैन, होइन? हेर्नुहोस् है, अनि तपाईँ अनि म एकदमै होसियारी हुनुपर्दछ। अघि हामीले है यो हामी मत्तीको एउटा वचनलाई हामी पढेर सुन्दै थियौँ होइन। मत्तीमा कसरी चाहिँ होइन बुद्धिमानले घर चाहिँ चट्टानमा बनाए अनि मूर्खले चाहिँ घर चाहिँ बलुवामा बनाए भन्ने कुरालाई हामीले हेरिराखेका थियौँ है। म तपाईँको अगाडि त्यो कुरालाई यसो म हेर्दैछु त मत्तीको 7 अध्यायको 24 देखि 29 वचन, मत्ती 7 अध्याय यसको 24 देखि 29 वचन। यसकारण जसले मेरा यी वचनहरू सुन्छ र गर्छ, म एउटा बुद्धिमान मानिससित त्यसको तुलना गर्छु जसले आफ्नो घर चट्टानमाथि बनाए। म यति मात्रै पढ्छु। यहाँ भन्छ, यसकारण जसले मेरा वचनहरू सुन्छ र गर्छ। हेर्नुहोस् है, परमेश्वरको वचन त हामी सुनिराखेका छौँ। मलाई लाग्छ यो पुलपिटबाट कति म्यासेजहरू आइराखेको छ, कटेज मिटिङमा परमेश्वरको वचन आइरहेको छ। हिजो अस्ति कटेज मिटिङमा परमेश्वर बोलिराख्नु भएको थियो, परमेश्वर बोलिराख्नु भएको छ, तर हामीले कति सुनिराखेका छौँ भनेपछि कतिजनाले आज्ञा पालन गरिराखेका छौँ। यो चाहिँ हाम्रो लागि चुनौती हो, हाम्रो लागि चुनौती। हामी ज्ञानी मानिस हुने कि मूर्ख मानिस हुने, आज तपाईँ नि म आफैले आफैलाई जाँच्नु परेको छ। यहाँ भन्छ होइन, यहाँ भन्छ बुद्धिमानले चाहिँ घर चाहिँ चट्टानमाथि बनाए, मूर्खले घर बलुवामा बनाए। हेर्नुहोस् है, बलुवामा घर बनाउनु मलाई लाग्छ सजिलो छ। चट्टानमा बनाउने मान्छेको परिश्रम जस्तो परिश्रम गर्नु पर्दैन। बलुवामा घर बनाउनु सजिलो छ प्रिय, तर बलुवाको घर भत्किनु पनि सजिलो छ। हेर्नुहोस् है, चट्टानमा बसालेको घर आँधी बेरी हुरी आउँदा पनि त्यो चट्टानमा बसालेको घर चाहिँ भत्कँदैन, हल्लिँदैन। हेर्नुहोस् है, आज तपाईँ मेरो विश्वास परमेश्वरसँगको जीवन कुन प्रकारले हामीले निर्माण गरिराखेका छौँ, कुन प्रकारले हामीले बनाइराखेका छौँ, तपाईँ मैले जाँच्नु परेको छ प्रिय, होइन? आज जब प्रभु आउनुहुन्छ, हामी बनिएको प्रभुले भेटाउनुहुन्छ कि भत्किएको भेटाउनुहुन्छ है? तपाईँ म आफैले आफैलाई जाँच्नुपर्ने एकदमै आवश्यकता छ। हितोपदेश, आज म हितोपदेश पुरा पढाउन लाउँछु है तपाईँलाई। मलाई हितोपदेशमा 9 अध्याय म पहिला पढ्दैछु। हितोपदेशको 9 अध्यायको 1 पदमा यसले भन्छ, बुद्धिले आफ्नो घर बनाएको छ, त्यसले आफ्ना 7 खामा गाडेको छ भन्छ। हेर्नुहोस् है, बुद्धिले आफ्नो घर बनाएको छ अरे, अनि त्यसले चाहिँ 7वटा खम्बाहरू गाडेको छ, पिल्लर्सहरू गाडेको छ अरे। हेर्नुहोस् है, होइन, पिल्लर्सहरू गाडेको छ अरे। तपाईँलाई थाहा छ, तपाईँ भित्र जुन चाहिँ अभिषेक छ नि त, इनवर्ड एनोइन्टिङ भन्छ। तपाईँलाई थाहा छ, वचन पढ्दा कति लडाइँ हुन्छ, प्रार्थना गर्नु कति लडाइँ हुन्छ, उपवास बस्नु कति लडाइँ हुन्छ। तर तपाईँ भित्रको जुन अभिषेक छ नि, चाहिँ एनोइन्टिङ छ नि, त्यो चाहिँ खम्बा जस्तै हो। आमेन, बुझ्दै हुनुहुन्छ? खम्बा जस्तै हो। अनि तपाईँ माथिको अभिषेकलाई चाहिँ वरदानका कुराहरू, आत्मिक वरदानका कुराहरू, अनि त्यो वरदानलाई थाम्ने चाहिँ परमेश्वर दिएको बुद्धि हो, भित्रको अभिषेक हो। आमेन। यदि त्यो वरदान चाहिँ हामीसँग छ, तर भित्र चाहिँ परमेश्वरसँग हाम्रो जीवन चाहिँ ठिक छैन, एक प्रकारले हामी भित्रको खम्बा चाहिँ हल्लिँदैछ भनेदेखि चाहिँ सायद त्यो वरदान नै, त्यो गिफ्टिङ नै हाम्रो लागि नाशको कारण हुनसक्छ। किन धेरै मान्छेहरू वरदानमा घमण्डी भएको मैले देखेको छु, अनि घमण्डले चाहिँ मान्छेलाई नाशतिर लान्छ। तर आज तपाईँ नि म भित्र प्रभुसँग सम्बन्ध, परमेश्वरको वचन, पवित्र आत्मासँगको प्रार्थना, प्रभुसँग हामी जो व्यक्तिगत जो चाहिँ कसले पनि देख्दैन, तपाईँ भित्रको त्यो खम्बाहरू हो। तपाईँ भित्र जो बलियो छ भने नि, तपाईँले जस्तै परमेश्वरले दिएका वरदानहरू तपाईँले चलाउनु भयो भने पनि तपाईँलाई घमण्ड आउँदैन। तपाईँलाई यस्तो लाग्छ यो त प्रभुकै हो, आमेन, मैले प्रभुको सेवा गर्दैछु। तर यो भित्रको खम्बाहरू चाहिँ ठिक छैन। यो भित्रको खम्बाहरू चाहिँ भित्रमा भएको अभिषेक प्रभुसँगको सम्बन्ध ठिक छैन के हुन्छ भने जब वरदान चल्छ नि प्रिय, तपाईँलाई नजान्दो घमण्ड आउन थाल्छ, अनि त्यसले चाहिँ तपाईँलाई प्रभुदेखि टाढो पनि राख्छ। मलाई त्यस्तो लाग्छ, मैले वरदान चलाउँदा प्रभुदेखि टाढो हुन्छ अनि बरु वरदान चलाउँदिनँ जस्तो लाग्छ मलाई त। मलाई त प्रभुसँगको नजिक हुन मलाई मनपर्छ, प्रभुको घनिष्ठतामा बस्न मनपर्छ, अनि मैले जे गर्छु प्रभुको घनिष्ठताबाट म गर्न चाहन्छु। आमेन।
प्रभुको त्यो इन्टिमेसीबाट म गर्न चाहन्छु। अनि त्यो कुरा चाहिँ तपाईँसँग छ भने प्रभुले आशिष दिनुहुन्छ। यहाँ भन्छ त्यसले आफ्ना सात खामा गढेको छ। अब म याकुबको 3 अध्यायमा म लान चाहन्छु है। आज प्रभुले जब यो वचन देखाउनु भयो, आज बिहान मलाई यति साह्रो आनन्द आइरहेको थियो, यति साह्रो जोय म भित्र आइरहेको थियो। याकुबको 3 अध्याय त्यसको 15 देखि म पढ्दैछु। यहाँ भन्छ, सायद 3:13 नै पढे अझ असल हुन्छ होला। तिमीहरूमा ज्ञानी र समझदार जो छ त्यसैले ज्ञानको नम्रतासित आफ्नो काम बढिया चालचलनबाट देखाओस् भनेको छ। हेर्नुहोस् है, कस्तो मिठो कुरा नि। तिमीहरूमा ज्ञानी र समझदार जो छ त्यसैले ज्ञानको नम्रतासित आफ्नो काम बढिया चालचलनबाट देखाओस्। हेर्नुहोस् है, हाम्रो वर्क, हाम्रो कामहरू चाहिँ क्यारेक्टरबाट कस्तो भन्दा चाहिँ बढिया चालचलन अरे, चालचलन मात्रै होइन अरे, बढिया चाहिँ चालचलनबाट देखाओस् भनेको रहेछ। 14, तर यदि तिमीहरूका हृदयमा कठोर इबी र विरोध छ भने घमण्ड नगर, सत्यको विरोधमा झुट नबोला। यहाँ के भन्दैछ? तर यदि तिमीहरूको हृदयमा चाहिँ कठोर इबी अरे होइन, आरिस या रेबल, विद्रोह, विरोध छ भने घमण्ड नगर। त्यो आफैले आफैलाई जाँच गर्नुपर्ने कुरा रहेछ नि। र सत्यको विरुद्धमा झुट नबोला, don't tail lies, होइन, झुट नबोला। अब 15, यो ज्ञान माथिबाट आउने ज्ञान होइन, तर यो त सांसारिक, स्वाभाविक र शैतानी ज्ञान हो भन्दैछ। हेर्नुहोस् है, संसारबाटको पनि यस्ता ज्ञानहरू छ अरे, जुन ज्ञानले चाहिँ अरूलाई चाहिँ पन्साउँछ, अरूलाई चाहिँ तल होइन निच अवस्थामा भेट्छ। तर परमेश्वरबाट आएको ज्ञानले चाहिँ के भन्छ? परमेश्वरले तपाईँ अनि मेरो जीवनमा, प्रभुले हाम्रो जीवनमा नम्रता ल्याउनुहोस्, आशिष ल्याउनुहोस्। अनि नम्रताको मार्ग चाहिँ बाइबलले भन्छ त्यो चाहिँ आदरको मार्ग, सम्मान पाउने मार्ग है। अब म अगाडि पढ्दै जान्छु। किनभने जहाँ इबी र विरोध हुन्छ त्यहाँ डाहा र हरेक किसिमको भ्रष्ट काम हुन्छ। हेर्नुहोस् है, जहाँनिर इबी, आरिस, इबी, विरोध है, विद्रोह र डाहा र हरेक किसिमको भ्रष्ट काम हुन्छ। हेर्नुहोस् है, आज हामी होसियार हुनुपर्ने। अब 17, अघि म 7वटा खाँबाको कुरा। तर जुन ज्ञान माथिबाट आउँछ पहिले त त्यो पवित्र हुन्छ अरे। फर्स्ट त्यो 7वटा खाँबामा पहिलो चाहिँ होली हुन्छ अरे। त्यो माथिबाट आउने ज्ञान चाहिँ पवित्र हुन्छ अरे, होली हुन्छ अरे। परमेश्वर, किन परमेश्वर पवित्र हुनुहुन्छ नि त, उहाँले दिनुहुने कुरा ज्ञान पवित्र हुन्छ। दोस्रो, त्यसपछि मिलापी हुन्छ अरे। दोस्रो चाहिँ मेलमिलाप रुचाउँछ उसले, उसलाई झगडा मन पर्दैन, उसले मेलमिलाप रुचाउँछ। कोमल हुन्छ अरे, कोमल हुन्छ परमेश्वरबाट आएको ज्ञान कोमल। चौथो, मृत भाव भन्छ, भन्छ जेन्टलनेसको कुरा रहेछ, एकदमै भद्र प्रकारको कुरा अरे। दया र बढिया फलले भरिएको, पक्षपात रहित, कसैलाई पक्षपात गर्दैन उसले, र कपट रहित हुन्छ। तपाईँले यसलाई गन्नु भने 7वटा कुरा पाउनुहुन्छ। 7वटा खम्बा यही हो। आमेन, बुझ्नुभयो? यो 7वटा खम्बा जो सुलेमानले भनेको छ नि, यो खम्बा त्यही नै हो। अनि परमेश्वरले आज त्यो परमेश्वरले दिएको बुद्धिमा, ज्ञानभित्र यो 7वटा गुणहरू हुन्छ। अनि जब तपाईँको जीवनमा यो कुराहरू आउँदछ, परमेश्वरले तपाईँलाई आफ्नो महिमाको लागि प्रयोग गर्न सक्नुहुन्छ। अब म तपाईँलाई हितोपदेश पुरा पल्टाउन लाउँछु है त। हेर्नुहोस् है, मूर्ख बाइबलमा धेरैचोटि मूर्ख भनेको छ, तपाईँ म मूर्ख हुनु हुँदैन। अनि आज मैले यो प्रचार गरेको कारण चाहिँ तपाईँलाई मूर्ख देखाउनु भनेको होइन है, तर म आफै पनि यो वचनमा हाल्छु अनि यो वचन अनुसार म आज तपाईँलाई भनिराखेको छु। हितोपदेशको 1 अध्यायको 7 पद, अब तपाईँले हितोपदेश पुरा पल्टाउनु पर्ने हुन्छ है। हितोपदेश 1:7 पद म यहाँनिर पल्टाइराखेको छु है। हितोपदेशमा म जाँदैछु। तपाईँले हितोपदेशमा जानुभयो भने हामी थुप्रै भागहरू पाउँछौँ, म तपाईँलाई त्यो भागहरू पल्टाइदिँदैछु है त। हितोपदेशको 1 अध्यायको 7 पदमा है, मलाई लाग्छ कतिलाई त यो बाइबलको यो कुरा त मुखजवानी छ कि जस्तो पनि लाग्छ। परमप्रभुको भय ज्ञानको सुरु हो, तर मूर्खले बुद्धि र अनुशासनलाई तुच्छ ठान्दछ।
यहाँ भन्छ मूर्ख चाहिँ कस्तो हुन्छ अरे, मूर्खले चाहिँ बुद्धिको कुरा उसलाई मन पर्दैन अनि अनुशासन पनि उसलाई मन पर्दैन। डिसिप्लिनको कुरा गर्यो भने उसलाई मन पर्दैन, उसलाई विजडम मन पर्दैन, उसलाई इन्स्ट्रक्सन मन पर्दैन। अर्को भागमा इन्स्ट्रक्सन पनि भनेको छ, उसलाई आदेशहरू मन पर्दैन। हितोपदेश 9:10 पनि म पढ्दैछु। हितोपदेशको 9 अध्यायको 10 पदमा, परमप्रभुको डर मान्नु बुद्धिको प्रथम खुड्किलो हो, परम पवित्रको ज्ञान नै समझशक्ति हो भनेको छ। हेर्नुहोस् है, परमेश्वरको जब हामी भय मान्छौँ, प्रभुको डर मान्छौँ, प्रभुलाई आदर गर्छौँ, सम्मान गर्छौँ, के हुँदो रहेछ? परमेश्वरले आफ्नो बुद्धि हामीलाई विजडम दिनुहुँदछ। अब नलेज र विजडममा डिफरेन्स है। नलेज भनेको चाहिँ what you know, जुन कुरा तपाईँ जान्नुहुन्छ त्यो चाहिँ नलेज हो। विजडम चाहिँ what you do, तपाईँले जे गर्नुहुन्छ त्यो चाहिँ बुद्धि हो। बुझ्नुभयो? राम्रो बुझ्नुहोस् है। ज्ञान चाहिँ तपाईँलाई केही कुराको इन्फर्मेसन आउँछ, केही कुरा बुझ्नुहुन्छ, तर त्यो ज्ञानलाई लिएर तपाईँले के गर्नुहुन्छ त्यो चाहिँ बुद्धि हो। बुद्धि चाहिँ सधैँ तपाईँले गर्ने कुराहरूमा, आज्ञा पालन गर्ने कुराहरूमा परमेश्वरले तपाईँलाई डोर्याउनुहुन्छ, होइन? परमेश्वरको भय मान्नेले परमेश्वरको आज्ञा पालन गर्छ, अनि जब आज्ञा पालन गर्छ परमेश्वरको बुद्धिले उसको जीवनमा काम गरिरहेको हुन्छ। परमप्रभु पवित्रको ज्ञान नै समझशक्ति र अन्डरस्ट्यान्डिङ अरे। धेरै कुरा हामी बुझ्न सक्छौँ अरे। परमेश्वरको वचनलाई बुझ्नको लागि हामी प्रभुको भय चाहिन्छ प्रिय। अनि बाइबलको वचन अनुसार चाहिँ आज हामीले आज्ञा पालन गर्दाखेरि हामी ज्ञानी हुन्छौँ, मूर्ख हुँदैन। दोस्रो, हितोपदेश 12:15 पद, हितोपदेश 12:15 पद, मूर्ख मानिसले आफू सधैँ ठिक छु भनी सम्झन्छ, तर बुद्धिमान मानिसले अरूको सल्लाहलाई सुन्छ। के भनेको छ? मूर्ख मान्छे कस्तो हुन्छ अरे? I am right, म ठिक छु, मलाई कसैले केही भन्नु पर्दैन, म एकदम ठिक छु, मलाई कसैले शिक्षा दिनु पर्दैन, कसैले बताउनु पर्दैन। तपाईँसँग पनि त्यो छ भने आफूले विचार गर्नुहोस् तपाईँ को हुनुहुन्छ है। त बाइबलले चाहिँ के भन्छ? मूर्ख मानिसले आफू सधैँ ठिक छु भनी सम्झन्छ, सधैँ म ठिकै छु होइन, मलाई कसैले सम्झाउनु पर्दैन। तर बुद्धिमान मानिसले अरूको सल्लाहलाई सुन्छ। बुद्धिमान मानिसले चाहिँ सल्लाहलाई सुन्छ होइन। धेरै सल्लाहमा चाहिँ बुद्धि हुन्छ भनेको छ बाइबलमा। धेरै सरसल्लाह जब हामी लिन्छौँ हामीले बुद्धिलाई प्राप्त गर्न सक्छौँ। हेर्नुहोस् है, एक प्रकारले हिसाबले हेर्दा अनटिचेबल भन्छ नि, उसलाई शिक्षा मन पर्दैन। यो चाहिँ मूर्ख मान्छे हो, उसलाई शिक्षा मन पर्दैन, अनटिचेबल भन्छ नि, उसलाई सिकाउनै सक्दैन, किनभने उसले भन्छ म ठिकै छु, मलाई कसले सिकाउनु। त्यस कारण तपाईँले याद गर्नुपर्ने कुराहरू। हितोपदेश 14:9, म भन्दैछु हितोपदेशमा आज म पुरा पल्टाउनु लाउँदैछु। हितोपदेश 14, यो वचन चाहिँ मलाई धेरै वर्ष अघि प्रभुले दिनुभएको थियो, अनि यो अनुसार मैले आफ्नो जिन्दगी बिताउँदा मलाई धेरै आशिष भएको थियो। आज धेरै वर्षको बादमा मैले सेयर गर्दैछु। हितोपदेश 14:9 मूर्ख आफ्नो भुल सुधार्न अति अभिमानी हुन्छ, मिलाप गर्नु के हो सो इमान्दार मानिसहरूले जान्दछ। हेर्नुहोस् है, के भन्दैछ? मूर्ख आफ्नो भुल सुधार्न अति अभिमानी हुन्छ अरे। मूर्खले आफ्नो भुल कहिले सुधार्दैन होइन। अनि धेरैचोटि चाहिँ उनीहरूको विवेक चाहिँ तातो फलामले डामेको जस्तै हुन्छ भनेर पहिलो तिमोथी 4:2 पनि भन्छ है। उनीहरूले बुझ्दै बुझ्दैन। हेर्नुहोस् है, हामीले यो कुरालाई एकदम याद गरौँ होइन। उनीहरूले भुल सुधार्नै चाहँदैन, उनीहरू घमण्डी हुन्छ, अभिमानी हुन्छ भनेको छ। तर मिलाप गर्नु के हो सो इमान्दार मानिसले जान्दछ। आज ज्ञानी मान्छे चाहिँ त्यो रहेछ जसले मिलाप गर्छ, होइन, मिलाप गर्छ। अनि यसकारण तपाईँले याद गर्नुपर्ने कुराहरूमा तपाईँले यो कुरालाई एकदमै याद गर्नुहोस्। हितोपदेश 21:16 पद पनि म पढ्दैछु। 21:16 पद, आफ्नो विवेक शक्ति अनुसार नचल्ने मृतकहरूसँग सङ्गत गर्न पुग्छ भनेको छ है। हेर्नुहोस् है, वे के भनौँ, जो मान्छे चाहिँ एउटा गुड सेन्समा, गुड कन्सियन्समा जो मान्छे जिउँदैन, विवेक अनुसार नचल्ने मान्छे भन्छ जसलाई चाहिँ, उसको विवेकले भन्दैछ यो कुरा ठिक छैन, तर मान्दैन हो। हेर्नुहोस्, हामी हरेकभित्र एउटा टेप रेकर्ड राखेको छ परमेश्वरले हाम्रो आत्मामा, त्यसलाई चाहिँ हामी विवेक भन्छौँ, कन्सियन्स भन्छौँ। तपाईँले अरूलाई झुट बोल्न सक्नुहुन्छ, तर तपाईँको विवेकलाई कहिले झुट बोल्न सक्नुहुन्न। यो विवेकले तपाईँलाई सताउँछ।
जब हामी येशू ख्रीष्टको रगतमा हामी धोइ माग्छौँ, यो विवेकलाई परमेश्वरले निष्कलङ्क गर्नुहुन्छ। आमेन। तर मानि त लिनु पऱ्यो नि त, आफ्नो भुल त मानिलिनु पऱ्यो नि त। अनि जब भुललाई तपाईँले मानिलिनुहुन्छ, परमेश्वरले तपाईँको जीवनमा शुद्धता ल्याउनुहुन्छ। यदि त्यसो गरेन भने चाहिँ मृतकहरूसँग सङ्गत गर्न पुग्छ अरे। मान्छे उसको जीवनमा मृत्यु हुन्छ नि, ऊ नाश हुन सक्छ भन्ने कुरा चाहिँ यहाँ बताएको छ। हितोपदेश 10:18, हितोपदेशको 10:18 पद, 10:18। धर्मी मानिसको कुरामा कति पनि डाहा हुँदैन, तर जसले अपवाद फैलाउँछ त्यो मूर्ख हो। हेर्नुहोस् है, यहाँ भन्छ धर्मी मानिसको कुरामा कति पनि डाहा हुँदैन। हेर्नुहोस् है, हामी ज्ञानी मान्छे पनि भन्न सक्छौँ होला नि, धर्मी मान्छे, अनि उसले चाहिँ कति पनि डाहा गर्दैन, उसले उसकोमा त्यो जेलसी नै हुँदैन, उसकोमा डाहा हुँदैन अरे। तर यहाँ प्रभुको वचनले भन्दछ, तर जसले अपवाद फैलाउँछ, जसले झगडा अर्काको च्योचर्चा फैलाउँछ, त्यो मान्छे चाहिँ मूर्ख हो भन्दैछ। हेर्नुहोस् है, तपाईँलाई याद छ, त्यो चाहिँ बुमेराङ जस्तै हो। तपाईँले अर्काको नराम्रो कुरा फैलाउनुहुन्छ नि, एक दिन फर्केर तपाईँको पनि झुन्डाउँछ त्यो कुरा। त्यो चाहिँ बुमेराङ जस्तै हो, पछि चाहिँ तपाईँलाई नै भेटाउँछ। यस कारणले गर्दा तपाईँ अनि म चाहिँ ज्ञानी मान्छे हुने कि मूर्ख मान्छे हुने तपाईँले याद गर्नुपर्छ, होइन? हामी विशेष गरेर हामीले यो कुराहरू याद गरौँ। हितोपदेश 12:18 पद, हितोपदेश 12:18, योसँग मिल्दो वचन छ। यहाँ भन्छ, व्यर्थको गफ तरवार झैँ तिखो हुन्छ, तर बुद्धिमानको बोलीले मानिसलाई निको पार्छ। हेर्नुहोस् है, A tongue of wise brings healing भनेको छ। एउटा ज्ञानी मान्छे चाहिँ बोल्दा पनि मान्छेको जीवनमा चङ्गाइ ल्याउँछ, उसले बोल्दाखेरि हिलिङ ल्याउँछ अरे। तर मानिलिउँ कोही बोल्दाखेरि तपाईँको बोलीले मान्छेको मन चाहिँ चोट लाग्छ भने होसियार तपाईँ हुनुहोस्। तपाईँको बोलीले मान्छेको हृदयमा चोट लाग्छ, घाउ बनाउँछ, होइन? होसियार, तपाईँ होसियार। प्रभु यीशु ख्रीष्टको बारेमा बाइबलमा मलाई साह्रै मन परेको कुरा चाहिँ, प्रभु यीशु बोल्दाखेरि चाहिँ उहाँको मुखबाट अनुग्रहसहितको वचन निस्कन्दथ्यो अरे। अनि लुका 15 अध्यायले चाहिँ भन्छ, पापीहरू पनि अगाडि सर्दै थियो भन्छ। पापीहरू पनि प्रभुको वचन सुन्नको लागि अगाडि सर्दै थियो अरे। मतलब उहाँले बोल्दाखेरि चाहिँ पापीहरूले पनि जिउने आशा पाउँथ्यो, ढाडस पाउँथ्यो, होइन? यस कारणले गर्दा चाहिँ प्रभुको वचन सुन्नलाई उनीहरू इच्छुक हुन्थे। तपाईँले बोल्दाखेरि मान्छेहरू एट्र्याक्ट हुन्छ कि भाग्छ, तपाईँ आफै सोच्नुहोस् अब, तपाईँले आफै विचार गर्नुहोस्। तपाईँले बोल्दाखेरि मान्छेको जीवनमा आशिष आउँछ कि के आउँदैछ, तपाईँले आफैले विचार गर्नुपर्ने हुन्छ। हितोपदेश 10:23 म पढ्दैछु। हितोपदेश 10:23 पदमा, मूर्खको निम्ति व्यभिचार खेल जस्तै हो, समशक्ति भएका मानिसहरू बुद्धिमा प्रसन्न हुन्छन्। हेर्नुहोस् है, मूर्खको लागि चाहिँ एडल्ट्री, व्यभिचार चाहिँ उसको लागि गेम प्लेहरू, गेम जस्तो अरे। हामी होसियार हौँ, तपाईँले म होसियार हुनुपर्छ। जुन कुरा परमेश्वरलाई मन पर्दैन, यहाँ प्रभुको वचनले भन्छ उसको लागि त खेल जस्तै अरे, होइन? र समशक्ति भएका मानिसहरू चाहिँ बुद्धिमा प्रसन्न हुन्छन्। हो, आज प्रभुले अनुग्रह गरून् कि तपाईँले मलाई प्रभुले प्रशस्त बुद्धि दिएको होस्। हामीले यो कुरालाई पनि याद गरौँ। कतिचोटि यो 10:23 को अनुवादलाई अर्को अनुवादलाई हेर्दाखेरि चाहिँ भेन्टलाइज अदर पिपल्स प्रस्पेरिटी पनि भनेको छ। अर्को अनुवादमा चाहिँ अरू मान्छेको उन्नतिलाई उसले भेन्टलाइज जोक्स बनाउँछ अरे। अर्का मान्छेले उन्नति गरेकोमा चाहिँ उसले जोक गर्छ अरे, उसलाई मन पर्दैन अर्का मान्छेले उन्नति गरेको। हामी होसियार हौँ। अरूलाई जोक गर्दा गर्दै एक दिन आफ्नै जोक हुँदा कस्तो हुन्छ। यस कारण प्रिय, हामी एकदमै यो कुरालाई हामी याद गरौँ। हितोपदेश 19:1 पद, हितोपदेश 19:1 पद, धनी भएर कुटिल कुरा गर्नुभन्दा गरिब भएर निर्दोष हुनु असल हो। बिना ज्ञानको अभिलाषा असल हुँदैन, हतार गर्ने मानिसले बाटो बिराउँछ।
यहाँनिर प्रभुको वचन भन्छ धनी भएर हैन कुटिल हैन, एक प्रकारले यसको खास अनुवाद चाहिँ हुनुपर्ने fool has the perverted mouth भनेको छ। वास्तवमा चाहिँ उसको मुख चाहिँ उसले बोल्दाखेरि चाहिँ खराब बोली पठाउँछ अरे। धनी मान्छे त हो नि, तर उसले बोल्नु जान्दैन, उसले बोल्दाखेरि नराम्रो कुरा गरी पठाउँछ। कुटिल भन्ने शब्द चलाएको छ। तर गरिब छ तर इमान्दार छ, निर्दोष छ, हैन। गरिब छ तर निर्दोष छ। परमेश्वर त्यो व्यक्ति मनपर्छ। यस कारण प्रिय, आज यो कुरालाई हामी याद गरौँ है। म आफैले यो वचनमा चाहिँ आफैलाई धेरै वर्ष अगाडि आफैले आफैलाई राखेको थिएँ। आज म धेरै वर्षको बादमा तपाईँहरूको बिचमा पवित्र आत्मालाई अगुवाई गरेको कारणले आज म बोल्दैछु। हेर्नुहोस् है, अर्को चाहिँ बढाइ चढाइ गर्ने कुरा, एक्सेग्रेसन भन्छ नि, बढाइ चढाइ गर्ने कुरा हामी होसियार हुनुपर्ने रहेछ, होइन। हितोपदेश 28:26, हितोपदेश 28:26, आफ्नै बुद्धिमा मात्र भरोसा गर्नु सरासर मूर्खता हो, तर बुद्धिको मार्गमा हिँड्ने सुरक्षित रहनेछ। यहाँ भन्छ, but he who works on wisdom will be delivered भनेको छ। वास्तवमा अङ्ग्रेजीमा चाहिँ जो चाहिँ बुद्धिमा हिँड्छ नि त्यो मान्छेमा चाहिँ छुटकारा आउँछ अरे। वास्तवमा जो मान्छे चाहिँ बुद्धिमा हिँड्छ, प्रभुको बुद्धिमा हिँड्छ नि, त्यो मान्छेको जीवनमा फ्रिडम आउँछ अरे, छुटकारा आउँछ अरे। जो मान्छे बुद्धिमा हिँड्दैन उसको जीवनमा छुटकारा हुँदैन है। यस कारण हामी यो कुरालाई याद, म छिटो छिटो भन्न चाहन्छु ल। हितोपदेश 29:11 पनि पढ्दैछु। मूर्ख मानिसले रिस पोखाउँछ, तर बुद्धिमान मानिसले पर्खेर त्यो शान्त हुन दिन्छ। हेर्नुहोस् है, मूर्ख मान्छे को छ अरे, चट्ट रिस गरिहाल्छ। अब यसमा त अब हामी सबैलाई हाल्नु पर्ला के जस्तो हुँदैछ होइन। हामी धेरैचोटि के हुन्छौँ, मूर्ख भइपठाउँछौँ, रिस पोखाइदिइहाल्छौँ हामी। तर प्रभुको वचन हुन्छ मूर्ख मानिसले रिस पोखाउँछ होइन। अनि यसलाई अङ्ग्रेजीमा यसो पनि भनेको छ, a fool utter all his mind पनि भनेको छ। मूर्ख चाहिँ त्यो अरे जसले आन्द्रा भुँडी सबै निकालिदिइहाल्छ, भनिदिइहाल्छ, सबै कुरा भनिदिन्छ। सिम्सनको जीवनबाट हामीले सिक्नुपर्ने कुरा के छ भने हामीले कतिवटा कुराहरू गुप्त पनि राख्न सिक्नुपर्छ। हामी सब कुरो भनिदिन्छौँ, सब कुरो भनिदिन्छौँ, अनि पछिबाट त्यो बुमऱ्याङ भएर हामीलाई नै आउँछ। यस कारणले गर्दा हामी होसियार पनि हुनुपर्छ है। तपाईँले म याद गर्नुपर्ने के भन्छ, हामीले रिस पोखाउँदाखेरि कोही बेला हामी के के भनी पठाउँछौँ, त्यसको बादमा त्यो कुरा शान्त गर्नु साह्रो पर्छ। तर बुद्धिमान मानिसले पर्खेर त्यो शान्त हुन दिन्छ अरे, रिस पोखाउँदैन अरे, एकछिन पर्खिन्छ उसले होइन। कतिचोटि हाम्रो जीवनमा परमेश्वर पवित्र आत्मा आउनुहोस्, मलाई एकदमै रिस उठिरहेछ प्रभु, मलाई तपाईँको पिसले भर्नुहोस्, प्रभु तपाईँको शान्तिले भर्नुहोस्। तर थाहा छ हामी कोही बेला नि रिस पोखाउँदाखेरि नि हाम्रो जीवनको ठुल्ठुलो मौकाहरू गुमाइपठाउँछौँ हामी। हामीलाई स्वाद त मजा आउँछ, भन्नु त मजा आउँछ, तर हाम्रो जीवनमा कतिवटा आशिषहरू हामी गुमाइपठाउँछौँ। उपदेशक 5:4 भन्दछ कि मूर्खले चाहिँ आफ्नो भाकल, आफ्नो प्रतिज्ञा पुरा गर्दैन, प्रमिस गरेको कुरा पुरा गर्दैन मूर्खले। अब छिटो छिटो जान्छु ल, म बाइबल पल्टाइरहँदिनँ ल। तर मूर्ख मान्छेसँग चाहिँ परमेश्वर, हितोपदेश 3:13-16 हेर्दा परमेश्वर खुसी हुनुहुन्न अरे, हैन। मूर्ख मान्छेसँग चाहिँ परमेश्वर खुसी हुनुहुन्न अरे। उपदेशक 10:12 भन्छ मूर्खले चाहिँ आफ्नो मुखको बोली चाहिँ आफै खानुपर्छ अरे। आफ्नो जुन बोलेको छ नि त्यो कुरा आफै खानुपर्छ अरे, हैन। उसले बोलेको, तपाईँलाई थाहा छ हामीले जुन कुरा बोल्छौँ नि त्यो चाहिँ बिउ हो, बिउ हो। हामीले जुन शब्द बोल्दैछौँ त्यो चाहिँ बिउ हो। अनि हामीले बोलेको बिउ चाहिँ एक दिन हामीले कटनी गर्नुपर्छ। मैले गल्ती गरिनँ भने हितोपदेश 18:21 छ, जीवन र मृत्युको शक्ति चाहिँ मान्छेको बोलीमा हुन्छ। यस कारण तपाईँले कसरी बोल्नुहुन्छ। भजन 53:1, यो चाहिँ म पढ्नु पर्यो है। भजन 53:1 पद, भजनको 53:1 पद, मूर्खले आफ्नो मनमा भनेको छ ईश्वर छैन, तिनीहरू भ्रष्ट भएका छन्, तिनीहरूले घिनलाग्दा काम गरेका छन्, असल गर्ने कोही छैन। हेर्नुहोस् न, के भन्छ, मूर्खले भन्छ अरे ईश्वर छैन। धेरै मान्छेले मुखले त भन्दैन होला ईश्वर छैन भनेर, तर उनीहरूको कामबाट चाहिँ हामी बुझ्न सक्छौँ कि उसले चाहिँ ईश्वर मान्दैन रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ। धेरै व्यक्तिहरूको जीवनमा हामी यति साह्रो ढिट, यति साह्रो अटेर, यति साह्रो हामी देख्छौँ अनि हामीलाई लाग्छ कि त्यो व्यक्तिले चाहिँ वास्तवमा ईश्वरको डर छैन उसमा, उसलाई वास्तवमा परमेश्वरको भय छैन। अनि एक प्रकारले बाइबलको वचन अनुसार हेर्दा चाहिँ मूर्ख भनेको छ त्यो मान्छेलाई। हेर्नुहोस् है, लुका 24:25 हेर्दाखेरि चाहिँ मूर्ख चाहिँ कस्तो अरे भन्दा जसले चाहिँ परमेश्वरको वचनलाई बुझ्नु चाहिँ ढिलो हुन्छ। लुकाको 24:25, परमेश्वरको वचन बुझ्नलाई एकदमै ढिलो लाग्छ होइन, उसले बुझ्दै बुझ्दैन। यसकारण तपाईँ ज्ञानी हुन चाहनुहुन्छ भने परमेश्वरको वचनलाई तपाईँले स्थान दिनुहोस् र आफ्नो समय प्रभुको वचनलाई पढ्नमा समय बिताउनुहोस्। यहाँ 25मा प्रभु येशूले त्यति बेलाको चेलाहरूलाई भन्नुभयो, अब उहाँले तिनीहरूलाई भन्यो, ए अबुझ मानिस हो, अगमवक्ताले भनेका कुरामा विश्वास गर्न सुस्त हृदय भएका हो। प्रभु येशू सँगै हिँडिराखेका चेलाहरू हो, प्रभु सँगै छ यिनीहरू, तर पनि बुझ्दैन। अब हेर्नुहोस् है, बुझ्दैन। आज तपाईँ मैले परमेश्वरको वचनलाई कति ध्यान दिइरहेका छौँ? हरेकपल्ट परमेश्वरको वचनलाई कति तपाईँले मनन गर्दै हुनुहुन्छ? प्रभुले भनेको कुरालाई कति आज्ञा पालन गर्दै हुनुहुन्छ? मलाई लाग्छ यदि तपाईँले आज्ञा पालन गर्नुहुन्छ भने तपाईँ आशिषित मान्छे हो। तपाईँको जीवनमा प्रभुले भन्नुहुन्छ तिमी ज्ञानी मान्छे हो, होइन? अनि प्रभुले तपाईँलाई त्यो ज्ञानका भण्डारहरू परमेश्वरले तपाईँलाई देखाउन चाहनुहुन्छ। यदि तपाईँ प्रभुको ज्ञानी मान्छे तपाईँ हुन चाहनुहुन्छ। अब अन्त अन्तमा आइपुगेँ म है, यो याकुबको 1 अध्यायको 22 अनि 23 पदमा पढ्दैछु। आज मैले कम्प्लिट म्यासेज मलाई बोल्न मन पऱ्यो, अलि समय लिएँ, कारण म घरिघरि यो वचन बोल्दिनँ होला जस्तो मलाई लाग्यो। त्यस कारणले गर्दा मैले आज यो वचनलाई मैले तपाईँको अगाडि राखेको छु है। याकुबको 1 अध्याय त्यसको 22 अनि 23 पदमा, तर वचन पालन गर्ने हो, आफैलाई धोका दिएर सुन्ने मात्र होइन। किन यदि कसैले वचन सुनेर त्यस बमोजिम गरेन भने त त्यो आफ्नो स्वाभाविक मुख ऐनामा हेर्ने मानिस जस्तो मात्र हुनेछ। किन त्यसले आफूले आफूलाई देख्दछ र आफ्नो बाटो लाग्छ, तर कस्तो किसिमको मानिस थिए भनी तुरुन्तै बिर्सिहाल्छ। तर जसले स्वतन्त्रताको सिद्ध व्यवस्थामा ध्यान दिएर हेर्दछ र सुनेर नबिर्सिने भई काम गर्ने समेत भएर त्यसैमै लागिरहन्छ, त्यही मानिसले उसको काममा स्याबासी पाउनेछ। प्रभुले अनुग्रह गरौँ कि आज तपाईँ मलाई परमेश्वरले ज्ञानी मानिस बनाएको होस्। प्रभुले हाम्रो जीवनको मूर्खताबाट हामीलाई प्रभुको ज्ञान अनि बुद्धिको त्यो रत्नहरूतर्फ प्रभुले हामीलाई डोराएको होस्, ताकि उहाँको छिपेर रहेका त्यो ज्ञानहरू, बुद्धिहरूलाई हामी प्राप्त गर्न सकौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। हो प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँले यो समय हामीलाई दिनुभयो। आज हामी तपाईँको उपस्थितिमा छौँ। तपाईँ कतिजना हुनुहुन्छ आज भन्नुहुन्छ साँच्चै आजको वचनसँग प्रभु ममा बोल्नुभएको छ र आज म प्रभुको एउटा ज्ञानी छोरी या ज्ञानी छोरा हुन चाहन्छु भन्नुहुन्छ भने आफ्नो दाहिने हात उठाइदिनुहोस्, म प्रार्थना गरिदिन चाहन्छु। Thank you Jesus, hallelujah. प्रभु धन्यवाद छ, तपाईँले आज हामीलाई यो वचन पठाउनु भयो, जो जुन वचन प्रभु तपाईँले मलाई धेरै वर्ष अगाडि दिनुभएको थियो अनि जसलाई मैले राखेको थिएँ, अनि आज बिहान चाहिँ प्रभु मलाई यही वचन बोल्नको लागि तपाईँले प्रेरणा दिनुभयो। प्रभु मलाई, हामी हरेकलाई ज्ञानी बनाउनुहोस्, तपाईँको बुद्धिले भरेको मान्छे बनाउनुहोस्, हाम्रो जीवनका मूर्खताहरूलाई हामी देख्न सकौँ। प्रभु हामी मूर्ख व्यक्ति होइन, हामीलाई ज्ञानी मान्छे बनाउनुहोस्। प्रभु हामी सुरुमा पनि ज्ञानी, अन्तमा पनि ज्ञानी हुन सकौँ। प्रभु हाम्रा दौडहरू सिद्ध्याउँदै जाँदा अझ परिपक्वतामा, अझ ज्ञानी हुँदै तपाईँलाई हामी महिमा दिन सकौँ। अनि एफिसीले भने जस्तै तपाईँले आफ्नो मण्डलीद्वारा चाहिँ आफ्नो विभिन्न ज्ञानका रत्नहरू तपाईँले संसारलाई प्रकट गर्न चाहनुहुन्छ। अनि त्यो ज्ञानका रत्नहरूलाई प्रभु हामी पनि आफ्नो बनाउन सकौँ र हाम्रा पुस्ताहरूमा त्यो ज्ञानलाई, त्यो बुद्धिलाई हामी सार्न सकौँ। महिमा तपाईँलाई होस्। प्रभु जतिले आफूलाई समर्पण गर्नुभयो, ब्लेस गर्नुहोस्, तपाईँको स्वर्गीय ज्ञान अनि बुद्धिले भर्नुहोस्। कहीँनिर मूर्ख भएको छ, कहीँनिर बिराएको छ, प्रभु हामी माफ माग्छौँ।
प्रभु, हामीले गल्ती गरे भन्छौँ, हाम्रो भुललाई मानिलिन्छौँ अनि प्रभु तपाईँ प्रभुको ज्ञानमा आउँछौँ, तपाईँको बुद्धिमा आउँछौँ, जसले हामीलाई आदर दिने रहेछ, सम्मान दिने रहेछ, हामीलाई उचाल्ने रहेछ। प्रभु, हामी त्यहीँतर्फ हामी बढ्न चाहन्छौँ। प्रभु यीशु, तपाईँ बढ्नुहोस् हाम्रो जीवनमा, हाम्रो आफ्नै कुराहरू घट्न नसकोस्। यीशु तपाईँ उचालिनुहोस्, महिमा तपाईँलाई होस्, येशू ख्रीष्टको नाम, आमेन।